सिकेर त अहिले त्यो पागल मान्छे हो, त्यो हामीले साइन्टिस्ट भन्दैन, त्यो पागल मान्छे हो। किनकि मधेस प्रदेश छुट्टै चाहियो। ए डाका दिमाग छ कि छैन? साइन्टिस्ट भन्छ आफूलाई। मधेस प्रदेश छुट्टै, यत्रो सानो देशलाई अझै टुक्रियाउन प्रयास गरिरहेछ तिमीले, कता मिलाउने, कुन देशमा मिलाउने टुक्रियाएर? अझै पनि मधेसको जनतालाई पीडामा राखेको छ। उहाँलाई पनि त बहुमत दिएको छ, बहुमत दियो नि त्यहाँको जनताले। के गर्न सकेछ? एउटा पनि काम सही राम्रोसँग गर्न सकेछ त्यो डाकाले?
अहिलेसम्म केही पनि गरेन, बेसरी गर्यो भन्छ त नि।
के गरेछ भन्नुहोस् न, एउटा पनि गरेछ नि।
अन्तर्वार्ता भाषणमा सुनिन,
भाषणमा सुनेछु, भ्रष्टाचार, खालि भ्रष्टाचार गर्ने, अरू केही गर्दैन, भ्रष्टाचारीहरू हो। अब मधेसको जनता पनि बुझ्न लागेछ, यो मधेसको नेताहरूलाई जेनजीको आन्दोलनमा जुन क्षति भयो, जेनजीको आन्दोलनमा जति पनि साथीभाइ दिदीबहिनी जति पनि ज्यान गुमाउनु भएछ, यो सबैको श्राप लागेछ। आउने चुनावमा यिनीहरूको कालो मोसो दल्ने र बुथबाट भगाउने काम गर्छौँ हामी अब मधेसको जनताले।
त्यसो गर्नु पाइन्छ त?
किन पाइँदैन? हामीलाई अस्ति रोकेको हो, त्यो हर्क साम्पाङको पार्टीको प्रचार गर्न पाइँदैन। हामीसँग प्रमाण नभएको हो, हामी त गाडीमा थियो, त्यति बेला बाँचौँ कि भिडियो बनाऊ, हाम्रो गाडी घेरेको थियो।
कसले घेरेको?
त्यहाँको मान्छेहरूले, त्यहाँको विपक्षी नेताहरूले, फटाहरूले घेर्न लगा। त्यो न्याक थेप्चे थेप्चे एउटा जातीय एउटा दलको पार्टी छ, तिमी त्यसको प्रचार गर्न पाइन्छ मधेस प्रदेशमा? त्यो पहाडिया हो, त्यस्तो त्यस्तो भन्न पाइन्छ। तर हामी वीर गोर्खालीको सन्तान, कोहीसँग डराउनेवाला छैन। यो त फर्स्ट चोटिको हाम्रो श्री परिचय पत्र थियो कि हर्क साम्पाङजी के के गरिरहेछ र कसरी गरिरहेछ। अब दोस्रो तेस्रो चरणमा त्यो नेताहरूलाई त भाग्न हामीले दिन बनाउँछ।
कति मत आउँछ हर्क साम्पाङको पार्टीमा मधेसमा?
मधेस प्रदेशमा तपाईँको कम्तीमा हामीले सोच्दाखेरि कम्ती कम्ती आयो भने कम्ती 10 देखि 15 सिट ल्याउनु छ।
सपनामा कि साँच्चै हो?
साँच्चीको हो कि सपनामा? सपनामा त त्यो नेताहरूलाई सपना देखाउँछु। हाम्रो साँच्चीको हो, मेहनत गरेको हो नि, श्रमदाता हो नि। श्रम गरेर आफ्नो देशमा 5 वर्षमा कायापलट गरेर देखाएन भने यो देशको नागरिकता त्याग दिन्छु भन्ने कोही नेतासँग आँट छ? कोही नेतासँग आँट छ बोल्ने?
अरू पार्टीले किन नरोज्ने, हर्क साम्पाङको पार्टीले किन रोज्ने मधेसको जनताले?
हर्क साम्पाङको पार्टी किनकि उहाँ श्रम पिता हुनुहुन्छ। अहिलेसम्म जति पनि नेता छ विगतको दिनमा सब युवालाई विदेश खाडी मुलुकमा पठाउने, त्यहाँको रेमिटेन्सको पैसा खाने, भयभरको पैसालाई 10-10 ठाउँमा घर बनाउने। जुन नेता गाउँबाट चप्पल चढेर आयो, चप्पल लगाएर काठमाडौँमा, त्यसको 4-4 ठाउँमा बिल्डिङ कसरी बन्यो? त्यसको सम्पत्तिको छानबिन कसले गर्छ? खै त अहिलेको सरकार, विगतको नेतामा अहिलेको सरकारमा के फरक देख्नुभयो तपाईँले? गरेछ एउटालाई पनि जेलमा हालेछ, एउटाको पनि सम्पत्ति छानबिन भएछ छैन। सबै मिलो मतमा यो देशको नेतालाई विगतको दिनमा सिर्फ तालचा दिएछ, त्यसको खोल्ने साँचो विदेशीको दलालको हातमा छ। यो नेताहरू हामी सबैलाई देशको जनताको भोट लिने, बेच्ने, डकैती गर्ने प्रवृत्ति अझै पनि बदलेको छैन।
अनि मधेसमा त हर्क साम्पाङको पार्टीले जिरो मत ल्याउँछ भन्छन् नि।
जिरो मत होइन, हिरो हिरो। कसले भनेछ जिरो मत ल्याउँछ? हिजो अस्ति मैले पुरै मधेस प्रदेशको 7वटा जिल्लामा घुमेर आएछु, त्यहाँ गएर सोध्नुहोस्, हर्क साम्पाङजीको हेर्नको लागि तर्सिरहेछ, गाउँ गाउँमा बोलाइरहेछ। जब हर्कजी आउँछ नि राजधानीमा, थाहा भइहाल्छ जनकपुरको राजधानीमा के अहिले भिड देख्नु भएछ तपाईँ काठमाडौँमा। जब जनकपुरमा आउँछ अनि थाहा हुन्छ के देशको माया प्रेमीहरू सब युवाहरू उहाँको साथ समर्थनमा छ। हामी गएर काम गरेछु, हाम्रो फेसबुकमा हाम्रो टिकटकमा हेर्नुहोस् न कति माया गर्दछ हर्कजीलाई।